मार्केटमा नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने क्रममा फेरि पनि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ आउने फिक्स भएको छ। यस कम्पनीले चाहिँ 2083 2 महिना 8 गतेदेखि 2083 2 महिना 13 गतेसम्म सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले चाहिँ रु 100 अङ्कित मूल्यका दरले 28,70,000 किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो भने जम्मा 2,87,000 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ। त्यस्तै गरी कम्पनीको फाइनेन्सियलमा इपिएस हेर्ने हो भने -1 रुपैयाँ 48 पैसा रहेको छ। यसको नेटवर्थको कुरा गर्ने हो भने 98 रुपैयाँ 56 पैसा रहेको छ भने यसको पहिलो कारोबारको कुरा गर्ने हो भने 98 रुपैयाँदेखि 295 रुपैयाँको बिचमा हुनेछ, जसमध्ये पनि 295को नजिकतिर चाहिँ यसको पहिलो कारोबार हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केआरएनपीले चाहिँ यसलाई डबल बीको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको आइपिओमा चाहिँ मोडरेट रिस्क रहेको छ भन्ने कुरालाई चाहिँ देखाउँछ। साथै यस कम्पनीको आइपिओको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ।